2058 साल असोजको महिनामा चाहिँ रोल्पा जिल्लाको झेनामको यो कुर्जा भन्ने ठाउँमा तत्कालीन नेकपा माओवादीको एउटा समूहमाथि शाही सेनाहरूले रेड गरेका थिए र त्यो घटनामा चाहिँ दुईजना माओवादीका कार्यकर्ताहरू घटनास्थलमै हत्या गरेका थिए भने धेरै नेता कार्यकर्ताहरू यहाँबाट गिरफ्तारी परेका थिए। पछाडि शाही सेनाको हेलिकप्टर यही ठाउँमा आएर गिरफ्तारी भएका नेताहरूलाई चाहिँ दाङसम्म पुर्याएको थियो। आज हामी त्यो घटनाको विषयमा कुराकानी गर्नको लागि रोल्पा जिल्लाको जोसिलो_पोष्ट भनेर चिनिने कुर्जाको एउटा घरसम्म आइपुगेका छौँ, जुन घरमा चाहिँ पहिले प्रचण्ड, बाबुराम लगायतका उच्चस्तरीय नेताहरू पनि बस्ने गर्नुहुन्थ्यो। आज हामी त्यही घरमा आइपुगेका छौँ र त्यो घरमा आएर पनि विशेष गरेर जोसिलो_पोष्ट भन्ने नाम चाहिँ जोसिलो भन्ने एकजना नेताकै नाममा त रहेको थियो। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ त्यो घटनाको विषयमा। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
तपाईँको परिचय दिनुहोस् न।
मेरो रोल्पा जिल्ला झेनाम गाविस वडा नाम छ, गाउँ कुर्जा पर्छ। मेरो नाम एके बहादुर पुन हो। टाइटल नाम उप भनौँ, टाइटल उपनाम जोशी पुन।
ए, तपाईँले जोसिलो भनेर पनि चिन्छ पार्टीले होइन?
जोशीले भने चिन्छ।
त्यो घटनालाई एकपटक स्मरण गर्नुहोस् न, त्यो दिन चाहिँ के भएको थियो?
घटना घटायो त्यो बेला हामी कोही पनि पर्न सकेनौँ। हामी भागेर घेरा काटेर हामी सफल हुन पुग्यौँ सर। त्यसपछि आएर काटिएको माने हुन त आयो, ओर्सेर पर्सेर गयो, आर्मी आएर यहाँ केही गरेन, तर कार्तिकमा आएर अलिकति क्षति पुऱ्यायो। क्षति पुऱ्याउँदा के गर्यो भनेपछि हाम्रो लजिस्टिक सप्लाई हाम्रो दाङ भ्यालीमा जानुपर्ने थियो। त्यो बेला सल्यानका साथीहरू सञ्जय भन्नेले 25 जना 25 जनाको ग्रुपमा 24 जना तल शीर्षमा गिरफ्तार पर्नुभयो। त्यसपछि लिएर एउटै घेरा तोडेर आउनु भएको थियो यहाँ। त्यहाँ दिपक भण्डारी भन्ने कुरो लौ सेनाले गिरफ्तार गर्यो साथीहरू, म भागेर बचेँ, सफल भएँ भन्न बित्तिकै यो अपरेसन कैलाश टूको बेला हो, सङ्कटकालको बेला हो, हुनसक्छ भनेको थिएँ। त्यही भएर साथीहरूले पट्याउनु भएन। त्यो भन्ने बित्तिकै आयो, तलबाट आयो, यहाँनिर बड्याङ बुडुङ M16 हान्न थाल्यो।
त्यो दिन चाहिँ तत्कालीन नेकपा माओवादीको यहाँ जिल्ला स्तरीय बैठक चाहिँ यही तपाईँको घरमा, जुन अहिले हामी घरमा कुराकानी गरिरहेका छौँ, जोसिलो_पोष्ट होइन, यो घरमा चाहिँ जिल्ला स्तरीय बैठक थियो भन्ने कुरा छ नि, त्यो कुरा सत्य हो?
त्यो जिल्ला स्तरीय बैठक छ भन्ने कुरा त्यो होइन, यथार्थ होइन, त्यो झुट्टा हो।
अनि त्यो बेलामा तपाईँहरू माओवादीका साथीहरू कतिजनाको सङ्ख्यामा हुनुहुन्थ्यो?
त्यो बेला हाम्रो यसमा दरबन्दी 12 जना हुन्थ्यौँ।
सबैजना 12जना नै अफिसमा हुनुहुन्थ्यो?
अफिसमा 6 जना तलतिर जाने, 6 जना अब सल्यान जाने, अब त्यो बाँडफाँड हुन्थ्यो, कोही रुकुम जाने, कोही प्युठान जाने, कोही सल्यान जाने, यहीँबाट बाँडफाँड हुन्थ्यो। हामी 12 जनाको दरबन्दी थियौँ यहाँ।
अनि त्यो दिन त तपाईँहरूले अनि सुराकी पनि पाइसक्नु भएको रहेछ होइन, सेनाहरू चाहिँ आइसक्यो, प्रहरीहरू आइसक्यो भन्ने कुराको खबर पनि पाइसक्नु भएको रहेछ। तपाईँहरू आफू स्वयं आफ्नै साथीहरूले विश्वास नगर्दाखेरि सेना प्रहरीहरूले चाहिँ घेराबन्दी गरिसकेको रहेछ होइन। अब त्यो घेराबन्दी भइसकेपछि दुईजनाको हत्या पनि गर्यो, त्यो हत्या चाहिँ कसरी गरेको थियो?
हत्या त अब भाग्ने क्रममा अब भाग्दै गरे, अब बुलेट हान्यो, अब बुलेटमा अब पछिबाट ठाइँ ठाइँ लाग्यो, अब भत्याङ भुतुङ ढल्।
तपाईँहरूसँग हतियार थिएन त्यति बेलामा?
हामीसँग ग्रेनेड थियो। ग्रेनेड कहाँ थियो, के थियो, आर्मी आएपछि ग्रेनेडको हाम्रो त वास्तै भएन, थाहै भएन। हामी त भाग्नेको प्रयास भयो। अब हामी संसार टु गर्ने त भयो, टु हेडलाइनमा खप्ने र हाम्रो थ्री न थ्री एचएमटी थियो, एचएमटीले काम गर्दैन, अब हामी त भाग्ने सफल।
ए, तपाईँहरूले प्रतिकार चाहिँ गर्नु भएन?
हामी प्रतिकार गरेनौँ।
तपाईँहरू आउने बित्तिकै चाहिँ सेनाको टिम आउने बित्तिकै तपाईँहरू चाहिँ आफ्नो ज्यान बचाउनुतिर लाग्नुभयो?
हजुर, भाग्य बचिन्छ भन्ने भयो। अब बुलेट लाए मर्ने, बुलेट नलाए बच्ने।
त्यति बेलामा शहीद हुने त्यति बेलाका कमरेडहरूलाई तपाईँ सम्झन सक्नुहुन्छ, को को हुनुहुन्थ्यो त्यति बेलामा?
त्यो मै सम्झिन्छु। दाङको दिपक चौधरी हुनुहुन्छ, उहाँ थारू हो, चौधरी भन्छौँ। सल्यानको दिपक भण्डारी पारी सादर हुनुभयो, पछि थप गरेर सादर हुनुभयो। दिपक भण्डारी यही मेरो बारीमा सादर हुनुभयो।
ए, अनि सँगै बसेको साथीहरू दुईजना चाहिँ शहादत हुनुभएछ होइन, अनि तपाईँहरू चाहिँ कसरी चाहिँ बाँच्न सफल हुनुभयो नि त्यो दिन?
त्यो दिन के भयो भनेपछि अब सबै हतियार बर्साइदियो। हतियार बर्साउँदाखेरि कबरमा गइयो। कबरमा गएपछि अब खाल्दा खोल्ती के छ, बुलेट जाओस् जसरी जाओस् होइन, पछि त जे होला बच्ने प्रयासमा गर्नु पऱ्यो, प्रयासमा जानु पऱ्यो। त्यही भएर अब आयो आर्मी, हतियार हान्यो, कबरमा गयो, लाग्ने लाग्यो, बच्ने बच्यौँ।
पछाडि तपाईँले चाहिँ प्रहरीहरूले गिरफ्तारी गर्यो भन्ने पनि सुनियो, त्यही दिन नै तपाईँलाई गिरफ्तारीमा पर्नुभयो तपाईँ?
त्यो बेला गिरफ्तार पऱ्यो नि त, गिरफ्तार फले फुलो पारेर गएर हातै चुइटाइदियो, ए कन्नाको धारै भाँटियो।
ए तपाईँले त्यो दुईजनाले मारिसकेपछि तपाईँलाई समात्यो, समातिसकेपछि तपाईँलाई हान्यो होइन त?
एउटै खरालमा हाल्न लाग्यो नि त, एउटै खरालमा हाल्यो, एउटै च्यान हुन्छ, मर्नेको पनि च्यान एउटै, बाँध्नेको च्यान एउटै भन्ने खराल खन्न लगायो, बेल्चाले गैँटीले खन्यौँ।
ए तपाईँकै साथीहरूलाई गाड्नको लागि तपाईँहरूलाई नै खाडल खन्न लगायो र भन्यो तिमीहरू पनि अब यही खाडलमा जान्छौ।
यसैमा हो, यसैमा जाने हो भनेर कुलमुरको इनिसभित्र हो।
अब त्यो बेलामा तपाईँहरू घरको छिमेकमै त्यस्तो खालको दर्दनाक घटना घट्दाखेरि होइन, तब तपाईँकै घर परिवारको अगाडि सेना प्रहरीहरूले मार्छु भनेर तपाईँले ताक्दाखेरि घर परिवारहरूकोले चाहिँ के गर्नुभयो त्यति बेलामा?
घरबाट यहाँ थिएन सर, पाल्नु घरमा थिएँ, यहाँ थिएन, पाल्नु घरमा थिएँ। पाल्नु घर पनि थरी रुई कलाएर अब छोरा मारिदियो भनेर मेरो आमा चिचेको हार गुहार के हो के हो भगवान् जोहार्दै थिइन्।
ए अनि पछाडि चाहिँ तपाईँले कसरी छाडिदियो त?
पछाडि हेलिकप्टर आयो, हेलिकप्टर सामान सबै आयो, वहाँबाट पनि आर्मी आएको थियो सर। त्यहाँबाट मैले कुटाइ धेरै खाएको थिएँ आर्मीको हात, फुटबल गराएको थिएँ, मलाई उफ्रो उफ्रो उठ्न चाहन्थेँ, म सुन्निएको थिएँ, मलाई चिन्न सक्दैन थिएँ गाउँघरको सिमेटहरूले। कुटाइ खाएर कुटाइबाट लैजाऊ त्यो 19 नम्बरको बाहिनी मेजरले के भने ल आर्मीको हेलिकप्टर छुन मिल्दैन, हेर्न मिल्दैन, यसी बेला जाऊ भित्र बाहिर हेर लैजाऊ त्यहाँ त आइजाऊ भनेको थियो। त्यही अनुसार मैले एउटा ड्रम लगेँ, फ्यात्त बसाल्ने स्वत्त आएँ, अरू जानेले त त्यो हेलिकप्टरमा हालेर लग्यो त।
ए त्यति बेलामा चाहिँ उच्च स्तरीय नेताहरू कोही पक्राउ पर्नुभयो?
त्यो बेला उच्च स्तरीय थिएन, एउटा डिसिएम हुनुहुन्थ्यो, त्यो पनि अब पहिला पलायन हुनुभएको रहेछ, पूर्णबाली गरेर डिसिएममा लिनुभएको रहेछ। आरपी भन्ने एउटा यो बालापुर कटाको एउटा बाहुन हुनुहुन्छ, उहाँको डायरीमै लेख्नु भएको रहेछ, डायरीमा हेरेर डिसिएम हुनुहुन्छ तपाईँ भन्नुहुन्थ्यो। अब भन्नुहुन्थ्यो के भन्थे त्यो आर्मीहरू डायरी हेरेर
त्यति बेलामा एकजना डिसिएम चाहिँ पर्नुभयो।
डिसिएम पर्नुभयो।
अब जस्तो त्यति बेलामा यो जोसिलो पोस्ट भनिसकेपछि होइन, यो पोस्ट भएर यो बाटो भएर चाहिँ भारततिरबाट र तल दाङ क्षेत्रतिरबाट रुकुम रोल्पातिर बाहिरिने नाका हो यो होइन।
हजुर
त्यति बेलामा हतियारहरू होइन सबै सप्लाई गर्ने पोस्ट यो जोसिलो_पोष्ट तपाईँको नामबाट नै नामाकरण भयो होइन। उच्च स्तरीय नेताहरू पनि यतातिर बस्ने खाने भन्ने कुरा पनि सुनियो होइन। प्रचण्ड, बाबुराम, बादलजीहरू को को चाहिँ यो घरमा बस्नु भएको छ? तपाईँ अहिले जुन हामी कुरा गरिरहेको छौँ यो घरमा को को बस्नुहुन्थ्यो पहिले?
पहिला त अब जति छन् हाम्रो स्थायी नेताहरू त्यो बेला जम्मै 57 पुग्नु भएको थियो, पछि आएर 97 पुग्नुभयो, पछि आएर थप थप गर्दा 105 जना पनि पुग्नुभयो। जस्तै बादल भन्नुहुन्छ, हाम्रो त्यो बेला पहिलाकै नेता हुनुहुन्छ पम्प भूषाल, पम्प भूषाल पनि हुनुहुन्छ।
पम्फा भुसार पनि यहाँ आएर बस्नुहुन्थ्यो?
पम्प भूषाल किन नआउने, पम्प भूषाल अब कपाल काट्नु भएको थियो, थाई कट हुनुहुन्थ्यो, अब कोट लाउनु भएको थियो, पन्त लाउनु भएको थियो, मेहन्दी लाउनु भएको थियो।
बाबुरामहरू पनि, बाबुराम प्रचण्डजीहरू यहाँ आएर कति दिन जति बस्नुहुन्थ्यो?
उहाँ त रात बिताउनु भएन कि आउनुभयो र जानुभयो।
जस्तो उहाँहरू बस्दाखेरि तपाईँहरू त खोलाको छेउछाउमा रहेछ होइन, कहिलेकाहीँ माछा साछा मारेर खुवाउनुहुन्थ्यो?
माछा किन नभने अदर हुन्थ्यो, माछा त दुई पाटी तिन पाटी एक दुई मानाले पुग्दैन थियो र उहाँसँग धेरै हुन्थ्यो मान्छे, धेरै आउने। अब 8-10वटा घोडा हुन्थ्यो, को घोडामा प्रचण्ड चढ्छ, को घोडामा को चढ्छ, त्यो हाम्रो ख्यालै हुने स्ट्यान्डले चिन्नै सक्दैन थिए, तर हामीले भरे चिन्थ्यौँ।
ए जस्तो त्यति बेलामा नेताहरूभरि चाहिँ नेताहरू जम्मै घोडामा चढेर आउनुहुन्थ्यो र कार्यकर्ताहरूलाई दोहोऱ्याएर ल्याउनुहुन्थ्यो भन्ने कुरा पनि छ नि, यही डाङको यो ग्वार खोलाको बाटो भएर, यही बाटो भएर होइन।
हजुर।
त्यति बेलामा प्रचण्ड बाबुरामहरू चाहिँ घोडामै चढ्नुहुन्थ्यो त,
त्यो बेला बाबुरामलाई त देखेन, बाबुराम आउनुभयो होला त्यो बेला, म अलिक कन्फ्युज भएँ, तर प्रचण्ड आउनुभयो। तिमी सबै उहाँको के भन्छ त्यो भन्ने भने अब धेरै कुरो होला, तर सबै नेताहरू आएर यहाँको बसेर 2-4 घन्टा आराम गरेर रेस्ट गरेर धाराको पानी खाएर यस्तो हुन्छ उस्तो भातसात खाना खाएर व्यवस्थापन हामीले चलाउँथ्यौँ।
खाना खाएर जानुहुन्थ्यो।
अनि गाउँको इसिमेर आउँथे, खानासाना पकाउँथे, मस्त मेजमान गरेर हामीले पठाउँथ्यौँ।
ए अनि त्यति बेलामा यो जोसिलो पोस्टलाई पछाडि चाहिँ तत्कालीन शाही सेनाले आएर ध्वस्त बनाइदिएको भन्ने कुरा पनि सुनियो होइन? तपाईँको घर ध्वस्त नै भयो, तपाईँ स्वयं अपाङ्ग पनि बन्नुभयो, पार्टीमा योगदान पुर्याउनु भयो। पछाडि तपाईँलाई अपाङ्ग भत्ता के पाइरहनु भएको छ अहिले?
अपाङ्ग भत्ता अहिले पाएको छैन। 63 सालमा मैले हिमाचलमा पत्रिका पाएको थिएँ मेरो नामको, र अहिले आएर वैशाखको पहिलो हप्तामा अन्नपूर्ण पत्रिकामा मैले पाएको थिएँ। हजुरको पृष्ठभूमि सबै लेखाएर छ भन्ने कुरो सुनेको थिएँ, तर मैले राहत पाएको छैन। म भौतिक स्थितिमा म पीडित नै छु सर।
ए, पीडित हुनुहुन्छ है अहिले?
हजुर, म पीडित छु।
अहिले चाहिँ तपाईँको गुजारा चाहिँ कसरी भइरहेछ? हिजो तपाईँको जोसिलो भनेपछि रोल्पा जिल्ला लगायत होइन अधिराज्यभरि माओवादी पार्टी सङ्गठनभित्र चाहिँ चर्चित नाम हो जोसिलो भनेपछि, जोसिलो पोस्ट भनेपछि निकै विश्वासिलो पोस्टको नाम पनि हो यो होइन? अब त्यति योगदान पुऱ्याएको मान्छे, घर परिवार तपाईँहरू, यो समुदाय, यो गाउँठाउँले नै पार्टीलाई त्यति धेरै योगदान पुऱ्याएको छ होइन? अनि अहिले आएर तपाईँहरू अपाङ्ग हुँदा पनि, घर परिवार ध्वस्त हुँदाखेरि पनि तपाईँहरूलाई राहत पाउनु भएको छैन। हिजोका ती नेताहरूप्रति कुनै गुनासो छ तपाईँहरूको?
अनि गुनासो त छ सर, गुनासो छ त म आत्मनिर्भर छ। म आफ्ना हात नारीले यो फुट्किएको आर्मीले फुट्काइदिएको हातले पनि कमाएर परिवार पाल्छु भन्ने क्षमता छ।
अहिले के गर्दै हुनुहुन्छ अरे तपाईँले?
अहिले म घरमा छु। अब सिजनमा म भक्तपुर जान्छु, इँटा भट्टामा जान्छु, इँटा बोकेर जानु पऱ्यो, पाल्ने सफल हुन्छु। पार्टीले मेरो केही पनि हेरेन। हाम्रो भक्त कमरेड हुनुहुन्छ, हाम्रो एउटै एकै हो। उहाँलाई पनि बहुत दुःख भयो त्यो बेलामा। उहाँ त भागी भागी भिर भन्नु भएन, काँडा भन्नु भएन, छलाङ भएन, कहाँ भागेर बचेर सफल हुनुभएको छ। अहिले अध्यक्ष हुनुभएको छ, अहिले वडा अध्यक्ष हुनुभएको छ।
अहिले चाहिँ अध्यक्ष हुनुभएको छ होइन त?
उहाँलाई पनि धेरै दुःख भयो।
अनि अनि त्यति बेलामा विप्लवजीहरू, मोहन वैद्यहरू पनि आउनुहुन्थ्यो यो ठाउँमा?
त्यो बेला त एकता थियो, सँगै हुनुहुन्थ्यो,
तपाईँले यही घरमा बसालेर, यहीँ बसालेर खाना खुवाउनुहुन्थ्यो होइन?
यही घर बस्नुहुन्थ्यो, यही घर आउनुहुन्थ्यो। त्यो बेला एकता हुन्थ्यो। पहिला चाहिने 54 सालमा ओपन एउटा फाट्नु भयो। अब फाट्नेको हाम्रो त चुला अडान हाम्रो अब 3 खुट्टे हुने हो कि 2 खुट्टे हुने कि 5 खुट्टे हुने हो कि त्यस्तो अवस्था आयो।
हिजो तपाईँहरू माओवादी सशस्त्र युद्धको बेलामा एउटै थालमा खाना खाएर होइन, एउटै ओछ्यानमा सुतेर एउटा वर्गीय मुक्तिको सपना देखेको मान्छेहरू होइन, समाज रूपान्तरणको लागि, देश बदल्नको निम्ति भनेर ज्यान फालेर लागेको मान्छेहरू तपाईँहरू होइन? अहिले आएर त्यो विभिन्न धारहरूमा विभाजित हुँदाखेरि पार्टी चाहिँ व्यक्तिपक्ष चाहिँ पार्टी गुटबन्दी बन्दै जाँदाखेरि तपाईँहरूको मन दुख्दैन?
त्यो मलाई मन दुख्छ, किनभने पहिला एउटा कालीनमा सङ्घर्ष गऱ्यौँ, सङ्कटकालको बेलामा सँगै भयौँ, होम्यौँ, सबै एउटै योजना गऱ्यौँ। कोही रुकुम हाने, कोही खारा हाने होइन, कोही बिनी हाने, कोही यो किम्लेचोर हाने होइन। त्यो बेला सँगै हानेको मान्छे अहिले फेरि त्यही हानेको मान्छेले हान्न पुग्दा मलाई अलिक चित्त दुखेको छ।
अहिले जस्तो त्यही त, हिजो तपाईँको सँगै सहयात्रा गरेको कमरेडहरू यति बेला कोही सत्तामा हुनुहुन्छ, कोही मन्त्री हुनुहुन्छ, कोही फेरि विद्रोहकै पक्षमा हुनुहुन्छ होइन, फेरि तपाईँ सङ्घर्षकै मैदानमा हुनुहुन्छ। एकले अर्कालाई प्रतिबन्ध गर्ने, एकले अर्कालाई तपाईँको नापतौल गर्ने होइन, त्यस्तो अवस्थामा हुनुहुन्छ। एकले अर्कालाई दुश्मन देख्नुहुन्छ, आजभोलि वर्गीय दुश्मन देख्नु भएको छ होइन? तपाईँहरू जस्तो हिजो योगदान पुर्याएको कार्यकर्ताले के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँले के भन्छ भने राम्रोसँग अब राजनीति फुट्यो, फाट्नुभयो, फटाउनु भयो, तर त्यस्तरी अब सङ्घर्ष अब जुन सङ्घर्ष थियो त्यो बेलाको जस्तो हुने छैन, तर मिलिजुली सङ्घर्ष गर्नुहोस्। अब त्यस्तो एउटा जस्तो हाम्रो सङ्घर्ष गर्ने सफल हुने कि जस्तो पनि लाग्छ।
सबैजना मिलेर अगाडि बढ्नुहोस्, देश समृद्धितिर अगाडि बढाउनुहोस् भन्न चाहनुहुन्छ।
त्यही समृद्धितिर जानुपर्छ भन्ने मैले आशा राख्छु।
हस्, तपाईँलाई धन्यवाद।
हजुर।